नमस्ते, मेरो नाम रोहित सिंह आले र म यो विजया पिग फर्मको चाहिँ नि सञ्चालक हो। र मैले यो फर्म सुरु गरेको चाहिँ नि 2 वर्ष जति भयो। र यो फर्म कहाँ छ भन्दाखेरि चाहिँ नि तिलोत्तमा 16 सखुवानीदेखि चाहिँ सखुवानी चोकबाट चाहिँ नि तपाईँको 1 किलोमिटर पूर्वतिर लाग्यो भने चाहिँ नि त्यहाँदेखि अलिकति भित्रपट्टि नहरको बाटो छ, त्यहाँभित्र चाहिँ नि मेरो यो फर्म छ। अहिले मेरोमा हाराहारी 140वटा छ, सानो बच्चादेखि लिएर माउ वीर सबै गरेर। 2 वर्ष अघि चाहिँ नि तपाईँको अमुवामा यस्तै फर्म खोलेको थिएँ होइन। त्यहाँ चाहिँ नि के भयो भन्दाखेरि लकडाउनको प्रब्लमले गर्दाखेरि चाहिँ नि अनि ठाउँ पनि अलिकति पर पऱ्यो मलाई, अनि त्यहाँदेखि सिफ्ट भएर चाहिँ नि यता आएको। अझ त्योभन्दा पनि अगाडि भन्दाखेरि म चाहिँ नि विगत 2014देखि लिएर 2019सम्म साउथ कोरियामा चाहिँ नि यही पिग फर्ममा चाहिँ नि काम गर्दै थिएँ। हजुर, तपाईँको म वहीँ साउथ कोरिया हुँदा हुँदै चाहिँ अब एकदमै खटेर काम गर्नुपर्ने गर्दा गर्दा मलाई यति नलेज भयो कि मैले आफैले पनि गर्न सक्छु होला भनेर अनि गएँ। लगभग तपाईँको 5 वर्ष जति बसेँ म। 5 वर्षमा चाहिँ नि 3 वर्ष हुँदा हुँदै मेरो दिमाग आउँदै भन्नाले दिमागमा चाहिँ नि प्लान बनाउँदै गएँ कि अब चाहिँ नि सायद 2 वर्ष जति मात्र बस्छु। हुन त म 10 वर्षसम्मै बस्न पाउँथेँ, 5 वर्ष अझै एड हुन्थ्यो होइन। अनि 2 वर्ष जति मात्र बस्छु, त्यस पछाडि चाहिँ नेपालमै गएर गर्नु पर्ला। यत्तिकैको मेहनत नेपालमा गएर गऱ्यो भने त तपाईँको त्यहाँ कमाउने जतिको पैसा कमाउन नसके भने पनि त्यसको 50% त कमाउन सकिएला नि भन्ने चाहिँ नि कन्सेप्ट चाहिँ नि भयो मेरो। सुरुको लगानी भनेको मैले 4.5 लाखबाट सुरु गरेको थिएँ। 4.5 लाखबाट एउटा स्टोर अनि त्यस पछाडि दुईवटा चाहिँ नि पाठापाठी राख्ने ठाउँ, अनि त्यस पछाडि चाहिँ नि तपाईँको पाठापाठी चाहिँ नि ठुलो हुँदै गयो होइन। अब लगभग मेरो कतिवटा भन्दाखेरि 13वटा पाठी, दुईवटा चाहिँ नि पाठा थियो। अनि त्यो ठुलो हुँदै गयो। अब यसैलाई चाहिँ नि ब्रिडिङमा चेन्ज गर्छु भन्दै आस्ते आस्ते बढाउँदै गएँ। स्टार्टिङमा मेरो लगानी भनेको त्यही 4 लाख 4.5 लाख जति थियो। अहिले चाहिँ नि 2 वर्षको अन्तरालमा मैले बढाउँदै लिएर जाँदाखेरि चाहिँ नि मेरो लगभग संरचनामा मात्र चाहिँ नि 27 लाख जति खर्च भएछ। र पाल्ने यताउता गर्दाखेरि चाहिँ नि बढ्दै गयो, बढाउँदै जाँदाखेरि चाहिँ नि लगभग टेन्टेटिभ तपाईँको 45देखि लिएर 55 लाख चाहिँ नि पुगेको छ हजुर टोटलमा। र आम्दानी भनेको चाहिँ नि यसको आम्दानी छिट्टै यसरी झट्ट हेर्दाखेरि छिट्टै देखिन्छ, तर अलिकति लङ रेन्जमा र रोटेसन वाइज जाने हो भने पर मन्थ आम्दानी हुनसक्छ। जस्तो कि धेरै जसोले कस्तो गर्छ नि 7 महिना 8 महिना पाल्यो, त्यस पछाडि त्यसलाई मास्यो, त्यसपछि फेरि 7 महिना 8 महिना पाल्यो, त्यसलाई मास्यो। तर मैले चाहिँ नि त्यसरी नगरेर एउटा रोटेसनमा प्रत्येक महिना चाहिँ नि ब्रिडिङ हुँदाखेरि चाहिँ नि लगभग 20-22वटा 20-22वटा भयो भने चाहिँ नि प्रत्येक महिना चाहिँ नि आम्दानीको चाहिँ नि निकास पनि निकल्छ भनेर त्यो कन्सेप्टले त्यो प्लानले चाहिँ नि गर्दै गएँ। तर त्यही अनुसारले चाहिँ नि बढ्दै पनि गयो यो मेरो। अहिले तत्कालै भन्दाखेरि चाहिँ नि स्टार्टिङ फेजेस हो इन्कमको होइन। सुरु गर्ने बित्तिकै एकदम धेरै कमाउँछ भन्ने छैन, केही समय लाग्छ, अ काइन्ड अफ बिजनेसै हो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ नि मासिक चाहिँ नि लगभग तपाईँको मेरो 2 लाख जतिको आम्दानी छ होइन। त्यसमा चाहिँ नि खर्च कटाउँदाखेरि मेन खर्च भनेको दानामा जाने हो। दानामा चाहिँ नि मेरो लगभग 1,20,000 जति जान्छ, अनि कामदारहरूको यस्तै 30,000 जति जान्छ। महिनाको त्यही 50,000 जति चाहिँ नि इन्कम हुन्छ, नेट सेभिङ हुन्छ। काम गर्ने चाहिँ नि अहिले मेरोमा चाहिँ नि एउटा चाहिँ नि फर्म हेर्ने अलग्गै छ, अनि मासु काट्ने अलग्गै छ, अनि त्यसपछि मासु बिक्री वितरण गर्ने चाहिँ नि अलग्गै छ, 3जना अलग। मैले पनि सुरुमा चाहिँ नि मासु मजै भनेर पालेँ, अब कृषककै थिएँ होइन। अनि के भयो भन्दाखेरि चाहिँ नि मेरोमा अत्याधिक भयो मासु जन्ने बुङ्गुरहरू। अनि मैले बुचरहरूलाई जो मिट सपहरू छ उनीहरूलाई चाहिँ नि कल गर्थेँ, आइदिनुहोस् न काटिदिनुहोस् न मेरो पनि भन्दाखेरि चाहिँ नि उनीहरूले चासै नदेखाउने, देखायो भने पनि तपाईँको चाहिँ नि 20,000 पर्ने माललाई 10,000 म लैजान्छु दिनु भन्थ्यो। मैले सोचेँ त यत्रो गर्दैछु त एउटा मासु पसलै खोलिदियो भने त कमसेकम मेरो निकास हुन्छ हैन। त त्यही सोचेर अहिले लगभग 4 महिना जति भयो मैले आफ्नो निकासको लागि आफैले चाहिँ नि बाटो खोजेँ अनि दुईवटा चाहिँ नि मिट सप चाहिँ नि खोलेँ, एउटा भलवारीमा अनि एउटा चाहिँ नि ठुटी पिपलमा। र त्यस पछाडि बल्ल मेरो आम्दानीको स्रोत चाहिँ नि बढ्दै गयो आस्ते आस्ते गर्दै। लाफा मासु बगुंर मासु फ्रेस हाउस अनि त्यसपछि लाफा भुटुवा कर्नर भनेर चाहिँ नि राखेको छ। यसमा चाहिँ नि मासु मात्र बेच्नु नभएर चाहिँ नि भुटुवा एकदम 100मा 100% आउने भयो। तर त्यही हो, कामदारहरू चाहिँ नि बढ्ने भयो अनि एक किसिमले रोजगारीको सिर्जना पनि भयो यसले गर्दाखेरि। जस्तो कि मासु पसलमा बस्ने, मासु काट्ने, मासु सेल्स गर्ने भाइ अलग्गै भयो, अनि त्यस पछाडि मासु जिउँदोलाई चाहिँ नि काटेर मासुमा परिणत गर्ने अलग्गै भयो। त दुईजनाले अझ रोजगार चाहिँ नि पाए यसबाट। विदेशमा गएर काम गर्दा बेठिक म भन्दै भन्दैन, किन भन्दाखेरि चाहिँ नि धेरै कुरा मैले सबै सिकेको त सबै विदेशमै हो नि। जस्तो म साउथ कोरिया गएँ, म कोरिया जानभन्दा अगाडि त म कम्प्युटर शिक्षक थिएँ हैन। त्यस पछाडि चाहिँ नि यस्तै केही प्रब्लमले गर्दाखेरि चाहिँ नि काइन्ड अफ मेन प्रब्लम भनेको लोड सेडिङ चलेको थियो एक जमानामा। त त्यतिखेर कम्प्युटर इन्स्टिट्युटहरू ध्वस्त भएको थियो। त त्यही बिचमा चाहिँ नि मेरो पनि भयो। अनि त्यस पछाडि म साउथ कोरिया गएँ। साउथ कोरिया जाँदाखेरि चाहिँ नि यही पिग फार्ममा परेँ। अनि पिग फार्ममा चाहिँ नि मैले सिक्ने मौका पाएँ धेरै कुरा, पाल्ने मात्र नभएर चाहिँ नि यसलाई चाहिँ नि कसरी अगाडि बढाउने आस्ते आस्ते गरेर। त त्यसले गर्दाखेरि चाहिँ नि विदेश चाहिँ नि एकचोटि जाँदाखेरि बेठिक चाहिँ नि म भन्दैन, तर गएर उतै प्लान के भन्छ त्यसलाई, पलायन भन्छ नि होइन, उतै गएर बस्दिने, उतैतिर उ गरिदिने होइन। त्यो गर्नुभन्दा बेटर उहाँदेखि केही नलेज लिएर आउने अनि आफ्नो देशमा आएर केही गर्दाखेरि चाहिँ नि आफ्नो पनि अनि देशको पनि केही उन्नति हुन्थ्यो कि। तर यसमा चाहिँ नि कस्तो छ भन्दाखेरि बाहिर बस्दाखेरि चाहिँ नि तपाईँको एकदम अत्याधिक पैसा गम्म गम्म आउँछ होइन, तर आफ्नो देशमा लगानी गरेर काम गर्दाखेरि चाहिँ नि एकदम लिमिटेड हुन्छ। तर त्यसमा चाहिँ नि अलिकति हरेस खानु भएन होइन, कि समयलाई समय दिन सक्नु पर्यो। नेपालमा पनि हुन्छ, राम्रै हुन्छ, चाहे सानो होस् चाहे ठुलो होस्, कुनै पनि काममा लाग्ने होइन। एउटा राम्रो एजुकेसन छ भने चाहिँ नि भिन्दै भयो होइन, राम्रो एजुकेसन छैन अब के गर्ने त केही कामै छैन भनेपछि कुनै एक्सपिरियन्स लिनको लागि स्वदेशमा होस् या त विदेशमा होस् गएर चाहिँ नि एउटा चाहिँ नि स्किल एचिभ गर्नु पर्यो सबभन्दा मेन। अनि त्यो आफूले कुन स्किल एचिभ गरेछ त्यसैलाई चाहिँ नि निरन्तरता दियो भने त्यो बेटर हुन्छ। सबै चिज चाहिँ नि पहिले प्री प्लानै थियो एक्चुअली भन्ने हो भने, पछि तर म दायित्वमा लागिसके पछाडि चाहिँ नि उहाँले चाहिँ नि मेरो जो प्री प्लान थियो त्यसलाई चाहिँ नि अझ ओपन माइन्डेडले बजारीकरण कसरी गर्ने त होइन, कसरी चाहिँ नि तपाईँको चाहिँ नि एउटा समाजलाई चाहिँ नि मैले चाहिँ नि टेवा पुऱ्याइरहेको रहेछु त यो गरेर मैले आफ्नो लागि मात्र नभएर चाहिँ नि तपाईँको चाहिँ नि समाजलाई चाहिँ उन्नतिको बाटोमा लिएर गइरहेको रहेछु भन्ने कुरा चाहिँ नि मलाई बोध भयो। अनि दायित्वमा चाहिँ नि धेरै कुराहरू सिक्न पाएँ, जस्तो कि लेखाजोखाहरू पनि भयो, जस्तो कि नर्मली हामीले चाहिँ नि आफ्नो एक्सपेन्सेसहरू थियो नलेख्ने गर्थ्यो होइन, त्यो एक्सपेन्सेसहरू पनि लेखेर चाहिँ नि आखिरमा नेट प्रफिट कहाँ गएर हुँदो रहेछ त भन्ने कुराहरू पनि उहाँहरूले बताउनु भयो हामीलाई। सहयोग त एकदमै धेरै धेरै, माइन्ड चाहिँ नि ओपन अनि त्यसपछि सार्प हुँदै आयो होइन, अनि हिम्मत पनि बढ्दै गयो। उहाँहरूले चाहिँ धेरै टेक्निकल्ली नभए तापनि जस्तो कि सोसियली चाहिँ नि कसरी जानुपर्छ, मार्केटमा कसरी जानुपर्छ भन्ने कुरा चाहिँ नि उहाँहरूले चाहिँ नि बताइदिनु भयो। र काम गर्दाखेरि चाहिँ नि उहाँहरूको एउटा राम्रो के चिज थियो भन्दाखेरि चाहिँ नि लिडर अथवा नेता भन्छ नि हामीले, त्यो चाहिँ नि राजनीति मात्र गर्नेलाई नभएर हामी उद्यम गर्नेहरू पनि एउटा काइन्ड अफ लिडर अगुवा रहेछ भन्ने कुरा चाहिँ नि यो पनि राम्रोसँग बुझ्यो।
आवश्यक त भन्नाले सरकारले अब म गरिदिएर हामीले गर्ने होइन, हामीले गरे पछाडि बल्ल सरकारले सपोर्ट गर्ने हो होइन। हामीले सरकारले अथवा नगरपालिकाले चाहिँ गर्छ भनेर हात बाँधेर बसेर त भएन, पहिला त स्टेप त आफूले चाल्नु पर्यो होइन। अब उहाँहरूले के गरिदिनु पर्यो भन्दाखेरि चाहिँ नि हामीलाई चाहिँ नि एउटा यस्तो नीति नियम हुनु पर्यो भन्दाखेरि चाहिँ नि तपाईँको जस्तो कि मानिलिउँ अरू त इक्जाम्पल दिन सक्दैन मैले, आफ्नै तपाईँको पिग फार्मिङको चाहिँ हुन्छ। पिग फार्मिङ गर्दाखेरि चाहिँ नि कति लिमिटसम्म चाहिँ नि मान्छेहरूले पिग फार्मिङ गर्दाखेरि चाहिँ नि राम्रो हुन्छ भन्नाले जस्तो कि एउटा लहर के चलेको थियो भन्दाखेरि पिग फार्मिङ गरे पछाडि एकदमै फाइदै फाइदा फाइदै फाइदा हुन्छ भन्ने होइन। त त्यो लिमिटेसन जस्तो हामीले चाहिँ नि सरकारले चाहिँ नि राखिदिनु भयो भने होइन, अनि त्यस पछाडि बजारीकरणको लागि चाहिँ नि अलिकति सहज वातावरण दिलाइदिनु भयो भने, अनि अर्को कुरा तपाईँको चाहिँ नि सबभन्दा मेन मलाई खट्केको के थियो भन्दाखेरि जस्तो सरकारले हामीहरूलाई अनुदान दिनुहुन्छ, तर अनुदान ठिक ठाउँमा गएको छ कि छैन, अनुदान दिइसके पछाडि त्यो अनुदानको चाहिँ नि युटिलाइज भएको छ कि छैन भन्ने चाहिँ नि रेखदेख हुनुपर्छ। जस्तो कि मैले नराम्रो पक्ष के देखेँ भन्दाखेरि चाहिँ नि अनुदान चाहिँ नि भवन निर्माण गर्नमा दिनुहुन्छ होइन, भवन निर्माण गरेर त्यस पछाडि बच्चा राखेर मात्र त त्यो तपाईँको फार्मिङ सञ्चालन त हुँदैन। सबभन्दा मेन चाहियो के भन्दाखेरि रनिङ क्यापिटल। हामीलाई चाहिँ नि भवन निर्माणमा अनि त्यस पछाडि गएर चाहिँ नि बच्चाहरू मात्र किनिदिएर स्टार्ट गर्नुहोस् भनेर मात्र छोडेर भएन कि हामीलाई निरन्तर चलिराख्नको लागि चाहिँ नि सहज वातावरण दिनु पर्यो। जस्तो कि हामीलाई जस्तो ऋणहरू होइन, हामीलाई रनिङ क्याप अब गर्दा काम गर्दा गर्दा कहिले कसो के हुन्छ, पैसा खतम हुन्छ होइन। त पैसा खतम भए पछाडि त अब त त्यतिकै नर्मली त त्यतिकै हावा र पानी खाएर त चल्दैन, हामीलाई त पैसा चाहियो। त ऋणको जो माहौल छ कृषकलाई चिनेर होइन, कम ब्याज दरमा अनि सहज मूल्यमा चाहिँ नि हामीलाई चाहिँ नि अगाडि यसरी बढ्नलाई चाहिँ दिनुभयो भने त्यो चाहिँ नि अलिक बेटर हुन्थ्यो कि जस्तो लाग्यो।
लीला गर्दाखेरि चाहिँ अनि यो बच्चालाई मात्र किन छुट्याएर राख्नुभयो?
यो चाहिँ नि माउबाट छुट्याए पछाडि चाहिँ नि दुध खानबाट अब दाना सिकाउने प्रोसेसमा।
ए यो।
हजुर। दायित्व र तिलोत्तमा नगरपालिकालाई चाहिँ नि मलाई चाहिँ नि एउटा राम्रो प्लेटफर्म दिनुभयो। के भन्दाखेरि चाहिँ नि मलाई आफूलाई चिनाउनमा सबभन्दा पहिला मलाई चाहिँ नि चारजना मात्र साथीभाइहरूले चिन्थ्यो भने अब चाहिँ नि दायित्वमा लागेको छु होइन, जसले गर्दाखेरि चाहिँ नि म कुनै पनि कार्यालयमा गएछु भने चाहिँ नि म दायित्वमा छु भनेर गर्वसाथ भन्न सक्छु होइन। त त्यसको लागि चाहिँ नि म थ्याङ्क्सफुल हाम्रो दायित्व परिवार सम्पूर्णलाई चाहिँ नि म चाहिँ नि धेरै धेरै थ्याङ्क्सफुल छु कि उहाँले चाहिँ नि मलाई चाहिँ नि यो चान्स दिनुभयो। अनि सिक्ने क्रममा चाहिँ नि धेरै कुराहरू सिकेछु जसलाई चाहिँ नि मैले अहिले 5 मिनटको उसमा चाहिँ नि मैले व्याख्या गर्न पनि सक्दैन, त्यो मेरोमा छ र मैले त्यसलाई मनन पनि गर्दै आइरहेको छु।